सो गाइस, म तपाईँहरूलाई अलिकति टिप्स सिकाउँछु। कुना कुना छेउछेउ च्याप्यो भने चाहिँ राम्रोसँग गर्छ है डबल लाइन जान्न। 5 बजे छ। So hello and what's up beautiful people, I hope सबै सन्चै हुनुहुन्छ होला। एन्ड म चाहिँ बल्ल बल्ल ठिकै भएको छु है। अरू कुरा चाहिँ म मोटो भ्लगमा भन्ने छु के के भएको थियो मलाई, अनि कति दिन हराएको थियो। हराउन त के हराउनु है, भ्लग चाहिँ हालिरहेको हुन्थ्यो पहिला स्टकवाला भ्लगहरू। सो त्यही हो। अनि हामी चाहिँ जाँदैछौँ, म र मामा पनि ठिकै छ।
ठिकै छ, सन्चै छ। यहाँ बिरामी भएर बल्ल उठ्दैछ।
त्यही हो। अनि अहिले अरू कुरा चाहिँ ल बाटोमै भनौँ है त। हामी चाहिँ हिँडिसकेका छौँ अनि फेरि पनि अपाचे लिएर हिँडिरहेको छौँ, किनभने यहाँ चाहिँ अलिकति धेरै पेट्रोल छ नि त। सो पोखरा आएको पनि धेरै भयो है। अनि पोखरा आउने दिनमा चाहिँ धेरै ठुलो पानी परेको थियो नि त। अनि घाम पानी भएको कारणले चाहिँ हामी बिरामी भयो, टन्नै बिरामी भयो है। ठ्याक्कै आएकोबाट लस्करै बिरामी भयो। एक दिन भिजिटिङ थियो, भिजिटिङको भोलिपल्ट, भिजिटिङको त मैले भ्लगै बनाएको छु होइन, हेर्न सक्नुहुन्छ। अनि लिखितको दिनबाट चाहिँ बिरामी, फुल बिरामी भएँ। अनि उठ्नै नसक्ने बिरामी पनि भएँ। अनि के खास के कारण भन्दाखेरि चाहिँ राति लुगा नलाइकन सुतेको थिएँ, अनि रातभरि फ्यानको हावा पनि खाएँ नि त। अनि त्यही भएर त्यसको भोलिपल्ट पुरा बिरामी भएँ। तपाईँहरू कहिले पनि त्यस्तो नगर्नु होला होइन, जति गर्मी भयो भने लुगा फुकालेर चाहिँ नसुत्नु होला, बिरामी हुँदो रहेछ। अनि त्यही हो। अनि यहाँ भोलि ट्रायल छ, त्यही भएर चाहिँ आज यसो अलिकति रिट्रायल, प्री ट्रायल भन्छ कि रिट्रायल, प्री ट्रायल दिन जाऊँ भनेर चाहिँ यसो माथि बजारतिर निस्किन लागेको।
Sitting lonely in my room again, trying to find the words to say, but nothing comes out. I am looking for the better days.
ल गाइस, हामी चाहिँ आइपुग्यो। के गरेको यस्तो? ए ननु, उता उता दिनु त्यो क्याप टोपीवालालाई।
सर, बाइकै खाली छैन अनि?
किन छैन, खाली छ, एकजना त छ। सो गाइस, हामी चाहिँ आइपुग्यो होइन। अनि कसलाई दिनु हो यो? ल ल, मामाको टर्न। अब म पास भइसकेँ यसमा।
त्यहाँसम्म।
क्याप लगायो भने चाहिँ म खतरा ह्यान्डसम देख्छ अरे।
क्यास त लगाउनु पऱ्यो फेरि।
अँ।
त्यो बाइक त फेरि चलाएको थिएन कि मैले। यस्तो अप्ठ्यारो लाग्छ नि यो।
वान गियर यता, यो सबै यता हो।
त्यही त नि, सबै अगाडि त नि।
होइन?
गियर के गियर त्यो हो, बढाउने त पछाडि त हो नि।
अँ, ल ल ल ल, मामा रेडी। एक हातले हान्नु पहिला।
आमाम के हो?
च्या च्या च्या, भएन है मामा, भएन।
बाइक मलाई
यस्तो जोकर देखिरहेको छ नि यो मामाजीलाई। यहीँबाट घुमाउनु न, के भयो त नि? भएन, लाइन टच भयो पछाडि। छिटो छिटो चलाउनु। अब जानु, उता जानु। कहाँ एड मारेर हान्यो कि उता गइदिनु। ए यहाँ डिस्टर्ब हुन्छ। ए फाँसै हान्ने हो बरु। Double line touch. So guys, म चाहिँ यहाँ यत्तिकै बसिरहेको छु है। अनि मामा चाहिँ पुरा फ्री ट्रायल दिइरहेछ। अलिक गाह्रो भइरहेछ मामालाई चाहिँ, किनभने हेभी बाइक चलाइरहने बानी, अनि अलिक कन्ट्रोल गर्न अलिक गाह्रो भइरहेछ। अनि त्यही हो। ए हान्नु है दिदी। अनि मामा च्या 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 भएन, बेइज्जत भयो तपाईँको भ्लगमा अब। त्यही हो। अनि यहाँ चाहिँ क्या मजा रहेछ नि यो क्या स्कुटर सिकाउने मान्छेहरूलाई चाहिँ क्या मजा आउँदो मजा रहेछ कि जे होस्। पर्फेक्ट, ल गयो गयो। अनि मास्टर म हो नि त गाइज।
मैले सिकाएँ चाहिँ जो पनि एकदम पास हुन्छ। ला भएन दिदी, भएन तपाईँको। ल बल्ल हात बस्दैछ है। छे, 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 छे। ल ल दिदी आयो दिदी ल। आमामामा सही हो यार, दिदी पास हुनुभयो। तपाईँले कतिमा रोक्नु भन्दाखेरि यहाँसम्ममा रोक्नु क्या। सर
ब्रेक पनि दिनु
छिटो हान्नु मामा, मान्छे धेरै बढिसक्यो।
त्यसो त रे।
ल उड्यो उड्यो।
किन गर्दा के हो मलाई त यो हातै बसेन कि भन।
ल ल ल चलाउनु छिटो। खिच्यो कि खिचेन क्या?
तैँले खिचिराख्यो अन्त
छिटो मान्छेले गाली गर्छ मलाई। गाइज मेरो विल गयो, विली।
हातै बसेन कि मेरो। ए
तर यो बाइक चाहिँ हल्का गाह्रो लाग्यो मलाई नि। मेरो डबल लाइन टच भयो कि भएन?
कस्तो दामी मैले भएन, मेरो नै हुनु त भएन नि।
अँ हुनु त भएको छैन।
कन्ट्रोल गर्दा गर्दा अनि कस्तो यार
तपाईँ अलिक गाह्रो भयो क्या। अँ हात नबसेको, हात बस्दैछ बल्ल, छिटो चलाउनु।
नबस्यो कि हात के
तपाईँ एक घन्टा सिक्नै पर्छ क्या।
भएन।
ल गाइज चाहिँ विली हेर्नुपर्छ अब चाहिँ, विली हानिदियो यार मैले, हेरौँ है त। सो गाइज म तपाईँहरूलाई अलिकति टिप्स सिकाउँछु how to 8 हान्ने होइन। हजुर 8 हान्ने चाहिँ तपाईँहरू यो यता कुना कुना छेउछेउ च्याप्यो भने चाहिँ राम्रोसँग गर्छ है। डबल लाइन जान्न भएन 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 भएन, डबल लाइन टच हुन्न होइन। यस्तो छेउछेउ हान्यो भने चाहिँ सो टच छेउछेउ लाइन छेउछेउ च्याप्नुपर्छ यहाँ मेन कुरा चाहिँ। अनि अर्को कुरा मेन ध्यान दिनुपर्ने भन्दाखेरि चाहिँ उ त्यो जुन लाइन छ नि यस्तो घुमहरूमा, त्यहाँ चाहिँ साइड लाइट बाल्नुपर्छ है। त्यहाँ बालेन भने चाहिँ अलि गाह्रो हुन्छ भन्नाले 5 मार्क्स काटिन्छ होला। अनि यहाँ आएर त्यहाँ आएर रोक्नुपर्छ। अनि जेब्रा क्रसिङ भएपछि यहाँ कुन लाइट छ है त्यही लाइट अनुसार चाहिँ फलो गरेर हिँड्नुपर्छ, त्यही हो। अनि यहाँ रोक्ने हो। अनि ट्राफिकको सङ्केत दिएपछि बल्ल आउने हो। अनि यहाँ पनि त्यही हो, ट्राफिक सङ्केत गएपछि मात्र बल्ल पास गर्ने हो। अनि त्यसपछि बल्ल तपाईँको हातमा लाइसेन्स आउँछ है। सो त्यही हो। अनि भोलि चाहिँ हाम्रो ट्रायल छ मामाको, हाम्रो भन्दा नि मेरो भन्दा नि मामाको ट्रायल छ। अनि आज सिक्दैछ है अलिकति। अघि सुरुमा चाहिँ हात अलिकति बसेको थिएन, अहिले चाहिँ हल्का हल्का बस्दै आएको छ। ठिक छ, भएन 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 है। ओहो ल फेल भयो दिदी तपाईँ, लाइन टच भयो। ल यस्तो लाइन टच भयो भने चाहिँ फेल हुन्छ है। अगाडिको लाइन टच भएको, बिस्तारै ब्रेक हान्दै जानु त्यहीँबाट। ठिक छ ठिक छ ठिक छ, ब्रेक हान्नु बिस्तारै, जानु जानु। हो पास। यहाँबाट बिस्तारै लानुपर्छ कि त्यहाँ गयो भने झ्याप्प गयो भने त झ्याप हुन्छ। यहाँबाट के, यहाँबाट बिस्तारै जानुपर्छ, बिस्तारै भने साह्रै बिस्तारै होइन फेरि। ऊ ढल। ल मामा पास हुँदैछ है बल्ल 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 हात बस्दै होला सायद। हो त्यस्तै छेउछेउ च्याप्ने कि खास, साह्रै छेउने होइन, ठिक्कको टायरले नसुनेर। मामा ल हानिदिने हो त, के छ विचार? नहान्ने उहिले?
सुरु आठ आइदिन्थेँ म है।
ल मामा पास भयो। ए कति पास हुने हो।
ठिक छ। गाइज, हामी चाहिँ जाँदैछौँ।
क्याब त ल्याउनु बाबु अब त।
भन्न यस्तो ह्यान्डसम देखिरहेछ।
व्हाइट सिमेन्ट देख्छ कि मेरो।
मामाले जे होस् ट्रायल चाहिँ दियो होइन, अनि हल्का गाह्रो परेछ मामालाई होइन, त्यही हो।
पछाडि भएर हो।
पछाडि भएर।
दिएँ नि मैले होइन।
हामी चाहिँ यहाँ छौँ। ओइ ओइ। सो गाइज, हामी चाहिँ फर्किसकेका छौँ। अनि आजको भ्लग चाहिँ यति नै होला है। अब हेर्नुपर्छ कस्तो छ, राम्रो छ भने हालौँला, राम्रो छैन भने bye bye, tata bye bye हुन्छ। अनि हामी चाहिँ यहाँ अलिकति एड सिक्ने प्रयास गरिरहेछौँ। यता एड छ जस्तो लागिरहेको छ मलाई यो बलभर स्कुलको नजिक है। हेरौँ त्यहाँ एड छ भने ठिक छ, छैन भने ठिकै छ, ठिकै छ। यहाँ के छ क्या छ हो? एड मात्र त हो नि चाहिने हामीलाई। ऊ यहाँ के त नि, यो के त नि, आची ल।
भनेछ भनेर है भर्खरै।